फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यु डे र न्यू ब्लगमा। सो होइन, दसैँ के कस्तो भयो हजुरहरूको? आयो रमाइलो भयो होला होइन, सबैजनाले इन्जोय गरेर मनाउनु भयो होला दसैँ। सो आज पनि रहेको छ, भोलि लास्ट दिन रहेको छ दसैँ। दसैँ भन्दा पनि अब हेर्दा हेर्दा नै गइसक्यो होइन। के छ टेक्सरको बाल हेर्न सक्नुहुन्छ फेरि एकदम झकास छ होइन बाल चाहिँ।
ठिक छ नि।
सो होइन एकछिन हामी उतै जाउँ। त्यही हो गाइस होइन, अब अल्छी लाग्दैछ पानी परेर होइन, एकदम दिन चाहिँ फेरि एकदम दामी छ।
हुन्छ।
अब चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ अब चाहिँ जाडो पलाउँछ कि जस्तो पनि लागिरहेछ होइन। अस्तिको यस्तो भयो, अस्तिको पानीले चाहिँ फेरि के भयो भने अस्तिको पानीले चाहिँ एकदम पानी नपर्नेसम्म गर्मी अब वर्ल्ड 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 गर्मी बनाइदियो। अब यो टर्नको पानीले चाहिँ के हुन्छ भने सो अब चाहिँ जाडो पलाउँछ कि जस्तो लागिरहेछ। जाउँ यसो अब खोलातिर यसो हेरेर आउँ के कस्तो छ होइन, खोलाहरू आयो कि आएन भन्ने कुरा पनि भयो होइन। यसो हेर्दै आउँ, डुल्दै आउँ। तर एकैछिन मेरो घर पनि पुगेर आउँ त। मैले एउटा सानो सामग्री चाहिँ मैले बिर्सिसकेको अवस्थामा छ होइन। तब त्यो सामग्रीलाई चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ होइन। बुझ्नेले बुझिखान्छ, नबुझ्नेले अब के भन्छ, अब भन्दै टेक सर। यस्तो लाइनहरू चाहिँ फेरि यस्तो छिटो माइन्डमा फेरि एकदम फास्ट आइदिन्छ क्या। त्यो अब दिन यस्तो यत्तिको भयो भने चाहिँ हिँडिराख्नु चाहिँ मजा आउँछ सरर हावाको मौसममा। लगभग अब हामी चाहिँ कहाँ गएको भन्नुहुन्छ भने चाहिँ यसो अब खोलातिर यसो कतिको बाढी आएछ आजको पानीले। जे होस् बिहानदेखि नै पानी चाहिँ परिरहेको थियो। हिजो पनि अब स्कुल जाँदातिर यसो ढाइसाइस हान्न गइएको थियो होइन, जे होस् रमाइलो भयो। अनि राति फर्किन पनि टाइम चाहिँ अब त्यही हो, आएपछि गएपछि होइन टाइम भनेको त्यही 12-1 हो, नर्मली टाइमै त्यही हो होइन हाम्रो चाहिँ। अनि त्यही भएर त्यतिखेर फर्कियो। घर आउँदाखेरि लगभग म सुत्दाखेरि त 2 नै बजिसकेको थियो भनौँ न, अनि 2 बजिसकेको थियो। अनि टेके पनि फेरि गएको थियो, टेके चाहिँ उतै बस्यो होइन। म चाहिँ यता फेरि केटाहरूले मलाई यता छोडिदिनु पर्ने थियो र आएको। फेरि मैले चाहिँ टेकेहरूलाई चाहिँ फेरि भेटाएँ बिच बाटोमा। फेरि अब म बस्नु पनि मिलेन, जानै पर्ने भयो होइन। अनि त्यही कारण चाहिँ टेके चाहिँ बस्नै पर्ने भयो। अनि यसो बिहान चाहिँ ऊ सरर बाइकमा आयो। अनि म चाहिँ हिजै बेलुका हिँड्दै भयो भने आएँ होइन, किनभने म एक्लै आएको थिइनँ, केटाहरूसँग आएको थिएँ म। ऊ पनि हिजो बिहान केटाहरूसँग आएको थियो। अनि सो त्यही भयो। अनि अब सुतेर उठ्दाखेरि त लगभग अब त्यतिखेर सुतेको, अब टाइम त कति छिटो बित्छ बित्छ हो। फेरि आमामामा पानी परेछ कि बिहान त, आमा कस्तो दामी निन्द्रा लाग्यो क्या फेरि। टेकेलाई लाग्यो कि लागेन निन्द्रा?
लागेन मलाई, म त बिहान 6 बजी उठेको गाई।
दामी। अब यता हेर्दै 6 बजी उठ्ने, ए कुल भयो जस्तो लाग्यो होला होइन। त्यही हो। अब यता मासासी गाउँतिर भनेको चाहिँ यस्तै हुन्छ, हरियाली। यता हेर्नुहुन्छ भने यता पनि हरियाली, यता हेर्नुहुन्छ भने यता पनि हरियाली, यता हेर्नुहुन्छ भने अब धान लगभग पसाउन पो थालिसक्यो त टेके। यो कहिले काट्ने बेला चाहिँ कहिले लगभग भने चाहिँ काट्ने बेला चाहिँ कहिले हुन्छ? यो तिहार पछाडि चाहिँ लगभग एकदम धान काट्ने मारामार हुन्छ। साँच्ची गर्मी हुन्छ कि चिसो हुन्छ भन्ने कुरा भयो क्या।
अलिक छिटो गर्ने भने
गर्मी त्यस्तो धेरै हुँदैन नि काट्ने टाइममा। बेलुका बेलुका त ए साँच्ची हुस्सै पो लाग्छ, दिउँसो अलिअलि घाम लाग्ला नभए र पनि त्यो अब बेलुकाभरि बेलुका बिहान जाडो भएछ, दिउँसो त घामको त्यति वास्तै हुँदैन, तातै हुन्छ होइन। सो अब बिहान बेलुकै पनि गर्मी हुने भने चाहिँ अब त्यो घामले चाहिँ अलिकति वास्ता हुन्छ। अनि त्यही हो, धान सान काट्ने बिस्तारो। यतातिर हेर्नु न पसाउन थालिसक्यो अलिअलि। तर यो चाहिँ अलिक कुनै छिटो पाक्ने कुनै ढिलो पाक्ने पनि हुन्छ। अब धान एउटै हुँदैन, कसैको छिटो पाक्छ कसैको ढिलो पाक्छ, त्यही त हो। सो बाटो चाहिँ पानी कति परेछ त। तर पहिला पहिला यसपालि मैले त्यति धेरै बाढी देखिनँ यार, देखिस् तैँले त्यस्तो धेरै? योभन्दा नि दुई वर्ष अगाडितिर चाहिँ लगभग मैले राम्रो राम्रो बाढी देख्थेँ क्या यतातिर। झन् पहिला पहिला झन् ठुलो आउँथ्यो अरे, अहिले त्यति बाढीहरू आउन छोडेको छ। यो बाटोमा त नि तपाईँहरू भन्नुहुन्छ भने यो देखिँदैन, यो धानहरू केही पनि देखिँदैन क्या, पुरै छोपिदिन्छ बाटै, बाटो छ कि छैन थाहा हुँदैन। त्यस्तो त्यस्तो टेके एकचोटि कस्तो भएको थिएछ अरे, आउँदा पसल गएको मान्छे जाँदाखेरि घोडा घोडा पनि, ए घोडा घोडा भन्नु चाहिँ यति कति पनि थिएन पानी, आउँदाखेरि त घोडा घोडा कि कति अझै माथि थियो होला, घोडा घोडा पानी एकैछिनमा सेतुमारी पुगेर आउँदाखेरि सम्झिनु त अब लगभग जे होस् अब बिस्तारै यतातिर पनि डेभलप हुन्छ।
हो त्यति नै।
पहिला यतातिर फ्याक्ट्री थिएन, फ्याक्ट्री बन्यो होइन, आँपको रुख थियो त्यहाँ चाहिँ एकदम तर्साउँछ भन्ने थियो क्या। अनि त्यहाँ चाहिँ बेलुका बेलुका तर्साउँछ भन्थ्यो, तर फेरि बेलुका बेलुका यो बाटो आउनु भने कस्तो डर लाग्ने क्या सानो सानोमा होइन। अब त्यहाँनिर त यसो झुन्डेर मरेको तर्साउँछ यहाँ त्यहाँ त्यहाँ हुन्थ्यो क्या। अनि त्यहाँनिर एउटा उहाँ परेन त्यो फ्याक्ट्री छेउतिर आँपको बोट थियो क्या। अनि त्यही हुन्थ्यो कुराहरू चाहिँ। अनि अब त्यस्तो भनिसकेपछि त मनमा पनि त अब केटाकेटीमा अलिकति डर लाग्छ नि त होइन, चिसो हुन्थ्यो क्या यो बाटो बेलुका आउनु पऱ्यो भने फेरि कोही बेला त एक्लै आउनु पर्ने हुन्थ्यो बेलुका। अनि यसो त्यही हुन्थ्यो। सिरु फुलेको हेर्नु न, सिरु काँस या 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 माछा हुँदैछ, माछा माछा माछा। ल ल अब उता उयसमा पनि जानुपर्छ जस्तो छ। म त आन्टीले त माछामा मार्नु भएको होला भन्दै थियो, होइन पो? त्यही हजुर होइन, माछा मारेको जस्तो देखिन्छ क्या परबाट। त्यही हो। अब पानी एकदम ठुलो भइरहेछ होइन, के छ त नि अब खोलामा कतिको पानी आयो आएन भन्ने कुरा हो। त्यही हो, के के भन्छ छ हो नि, यसकै लागि आएको।
हो, यसकै लागि गएको हामी।
खास चाहिँ धेरै चाहिँ आएन छ पानी, लगभग नर्मली नै हो यतिको त पुलतिर। खासै त्यस्तो धेरै त पानी आएको छैन होइन। म त बाढी आयो होला भन्दै थिएँ, तर यतिखेरको समयमा त्यति बाढी आउँदैन। यहाँबाट छट्ट चिप्लेर झऱ्यो भने त अब ल्याम्मै, तर यतिबाट डुबाउनु त डुबाउँदैन होइन। सो हुनु चाहिँ के हुन्छ भने भिजिन्छ प्लस फोन पनि जान्छ। के हान्न आँटिस के हो?
होइन
ए चपल चपल गरेर रेडी भएर जस्तो देखिन्छ त। अनि त्यो खासै आएन अब यसै घरतिर नि यसो अल्छी लाग्छ।
होइन नि,
तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट पनि दिन पाएको छैन होइन। सो कहीँ पनि गएको छैन नि त अहिले, दसैँ त लाग्यो नि, अब दसैँ लाग्यो भने त म कहीँ पनि हिँड्ने छैन त्यति। अनि यसो बेलुका बेलुकातिरको नाइट सिनहरू हजुरलाई अब त्यति अब मेरो फेरि क्यामेरा पनि त्यस्तो छैन क्या, अनि त्यही भएर नाइट सिनहरू मलाई अलिकति देखाउन पनि अलिकति कस्तो अलिकति लाग्छ होइन। किनभने डेमा त यस्तो गच्छडा क्वालिटी आउँछ भने झन् नाइटमा त झन् गच्छै आउँछ नि त। सो त्यही भएर चाहिँ अलिकति मनले अलिकति नदेखाउँ नगरौँ नै भन्छ बेलुका बेलुका भ्लग। दिउँसो गरौँ भने अब कहीँ पनि हिँड्दैन, घरतिरै बसिन्छ। अनि तपाईँहरूलाई कन्टेन्ट पनि दिन पाएको छैन त्यति साह्रो। सो I hope म छिटै छिटै अब अलि राम्रो राम्रो कन्टेन्टहरू ल्याउनको लागि कोसिस गरिरहेको छु होइन। अब लगभग निस्किएँ म कतै हिँडेँ भने त हो मैले कन्टेन्ट दिन सक्ने, अब घरतिर बसेँ भने त कन्टेन्टै केही दिनै सक्दिनँ। अनि त्यही हुन्छ क्या मेरो चाहिँ अलिकति कमजोरी होइन। सो अनि तपाईँहरूलाई नि अलिकति अब बोरिङ लाग्छ होला हेर्दाखेरि होइन, बोरिङ त लागिहाल्छ नि त्यसै पनि। सो अब अलि दिनसम्म यसो पर्खिदिनु हुन्न भन्ने अनुरोध गर्न चाहन्छु म चाहिँ। सो त्यही हो। सो गाइज होइन, फोटोसोटो चाहिँ खिच्यो यता यसो रमाइलो। यता आजको दिन चाहिँ एकदम अल्छी लाग्दो बोरिङ टाइपको भयो होइन। सो त्यही हो, पानी परेपछि त अब दिन पनि कति छिटो बित्छ बित्छ लाग्थ्यो, एकैछिनमा दिन बित्छ हौ। सो यस्तै छ नजारा हाम्रो गाउँको सिनहरू हेर्न सक्नुहुन्छ होइन। सो तपाईँहरूलाई एकचोटि दामी तरिकाले हेर्न सक्नु सिनहरू यस्तो छ टक्क। यो मान्छेलाई फेरि चिन्नुभयो होला होइन, सिनमा फेरि जहिले आइदिइरहन्छ, नजारा यस्तो छ है। टक्क म चाहिँ बिच पुलमा छु होइन, टक्क लाएर बसिरहेको छु। सो त्यो अब घरतिर एकछिन लाग्दिनु पर्छ होला, यत्तिकै डुल्न मात्रै निस्केको छु। त्यही हो, मैले अघि पनि भनिहालेँ हजुरहरूलाई होइन, कन्टेन्टहरू आउन पाएको छैन अहिले। सो किनभने म कतै हिँडेको छैन नि त, त्यही भएर चाहिँ यस्तो भएको। सो अब छिटै अब म राम्रो राम्रो अब कन्टेन्टहरू ल्याउँछु। अब म केडिएमतिर पनि जान्छु होला होइन, सायद केडिएमतिर गएपछि त त्यसपछि त्यता पनि बवाल बवाल कन्टेन्ट दिइहाल्नु पऱ्यो होइन तपाईँहरूलाई, राम्रो राम्रो ठाउँहरू होइन, मन्दिरहरू। प्रायः काठमाडौँ भनेको त मन्दिरहरू नै हुन्छ नि त, त्यो राम्रो राम्रो ठाउँतिर यसो गएर यताउता तपाईँहरूलाई जे होस् अलिकति कन्टेन्ट दिन अलि राम्रो बेस्ट दिन खोज्छु होइन। सो अहिले चाहिँ अब यस्तै छ, तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, किनभने अब भिडियोमा मैले च्यानलमा भिडियो हालिनँ भने मेरो च्यानल पुरै डाउन हुन्छ क्या, अहिले डाउन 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 पुरै डाउन फ्लोरमा चलिरहेछ। सो त्यही भएर पुरै डाउन हुन्छ, त्यही भएर मैले यसो नर्मली टाइपको भने हालिराख्नु पर्ने हुन्छ। तपाईँहरूसँग यसो गफसफ गर्न मात्रै आएको, म चाहिँ यसो भेट्नको लागि आएको भनौँ न। साँच्चै हो
गयो।
तडपी एसिए ल हेरेको हेरेको गर्छ त, यो त आउन खोज्छ त, हान्न खोज्छ त के हो।
मलाई
पानी चाहिँ फेरि पानी परिसकेपछि बाटो चाहिँ यो सबै यो गाडीहरूले नि त्यो पाङ्रा, गाडीको पाङ्राहरू लागेको लागेको ठाउँमा चाहिँ अलिकति गहिरो हुन्छ नि त, त्यही भएर उयो भइहाल्छ। पाङ्रा भन्दा पनि चक्का। सो मैले पाङ्रा भने, पाङ्रा पनि भन्छ होइन।
भन्।
यस उता अब रत पुलतिर दामी काँस फुलिरहेको रहेछ, त्यता पनि जानुपर्ने छ एकदिन। सो काँसमा यसो फोटोसोटो हान्नु पऱ्यो नि त टक्क लगाएर होइन। दसैँ लागिरहेछ। सो के कस्तो भयो तपाईँहरूको दसैँ? रमाइलो भयो होला। सो यस्तै छ दिनहरू कट्दैछ यसरी नै। टेके झरेको छ अब टेके पनि लगभग कहिले जाने तिनीहरूतिर?
3 दिन पछाडि।
त्यसपछि 3 दिन पछाडि टेके पनि सहरतिर जान्छ, हराउँछ, गायब हुन्छ। अनि त्यसपछि एकैचोटि टिका तिहारको टाइममा चाहिँ ठ्याक्कै आइपुग्छ फेरि केटा, टक्क टिका लगाएर। तर त दसैँ राम्रो लाग्यो नि।
राम्रो नि।
हिजो फेरि टेकेको कम त बिचक भएन, यसलाई आमबाडी फाप्दैन क्या। मैले आमबाडी चाहिँ दुईचोटि गयो होला यो होइन, दुईचोटि अब एकचोटि मैले सुनाएँ होला तपाईँलाई, साइकलमा त्यो साइकल पङ्चर, ए साइकलको ट्युब टायर पड्कियो। हिजो जाँदा सिटीको पेटी सकियो। कस्तो चाहिँ तनाव होला हौ मान्छेलाई, आमबाडीबाट हिँड्दै आउनु भनेको त हैट सानो हो त। एक्लै त्यही पनि गीत फोनमा गीत सित पनि छैन अरे अझ, टोइ टोइ एकदम हिँडाइ चाहिँ फेरि एकदम नेक्स्ट लेभलमा यस्तो होइन होला, यस्तो यस्तो गर्ने होला होइन। सो ल त्यही हो, म पनि घरतर्फ पुग्न आँटेँ। अब एकछिन गएर एकछिन गेम सेम खेल्छु, त्यस्तै हो। अब दिन यसरी नै कटिरहेको छ होइन। सो आजको भिडियो सो त्यस्तो इन्ट्रेस्टिङ छैन थाहा छ मलाई, र पनि तपाईँहरूले इन्जोय सायद हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। सो तपाईँहरूलाई चाहिँ मेरो मनैदेखि चाहिँ माया छ होइन। त्यही हो, अब लाग्दै म पनि घरतिर आइसकेँ होइन। सो के कस्तो लाग्यो तपाईँलाई भिडियो? राम्रो लागेमा लाइक एन्ड सेयर, सब्सक्राइब गर्नु एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु भन्न चाहन्छु म सबैजनालाई अनुरोध गर्न चाहन्छु। सो आजको दिन चाहिँ यति नै, बाँकी कुराकानी हामी नेक्स्ट भ्लगमा गर्दै गर्नुपर्छ। के छैन यस्तै छ जिन्दगानी होइन, मरिसकेपछि त सकियो नि त जिन्दगी, बाँचिसकेपछि त इन्जोय गरेर ह्याप्पी साथ बाँच्न सक्नुपर्छ होइन। जे होस् टेन्सन भन्ने कुरा जिन्दगीमा लाइफमा हुन्छ। सो टेन्सनलाई अलिकति पर राखेर ह्याप्पी एन्ड इन्जोय हुन सिक्नुपर्छ, त्यो त्यही हो। ल भन्दै आजको दिन तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, बाई बाई।